अब यति नै हामीले श्रद्धाञ्जली अर्पण गरेर मात्रै छोडेर पुग्दैन, अब यसलाई आन्दोलनको रूप दिनुपर्छ। सहमतिबाट भएन भनिसकेपछि त फर्किसकेका मान्छेहरूलाई लखेटी लखेटी गर्न ल्याएर हात खुट्टा बाँधेर हत्या गरेर भेरीमा फालिदिने भनेको कति ठुलो जघन्य अपराध भन्नुहोस्। त्यो बेलाका पार्टीका हामीसँग सँगै भएका नेताहरू अब अहिले यो समस्यालाई अर्कैतिर डाइभर्ट गर्न खोजिरहेछन्, अनौठो लाग्छ। त्यो त जो भए पनि अपराधीलाई अपराधी घोषित गर्नु पर्यो नि। संसदमा यो कुरा उठ्यो र संसदमा उठ्दाखेरि दुई प्रकारका कुराहरू आए। एउटा चाहिँ दलित भएकै कारणले उनीहरूलाई चाहिँ त्यो घटना घट्यो भन्ने कुरा पनि आयो। अर्को चाहिँ के भने उनीहरूले नि चाहिँ त्यो जबरजस्ती गर्नु हुँदैन थियो, जबरजस्तीको प्रतिवाद स्वरूप यो भयो भन्ने कुरा नि आयो। तर यो जबरजस्तीको प्रतिवाद स्वरूप आयो भन्ने कुरा पुरै गलत हो र त्यो चाहिँ यो षड्यन्त्रलाई जोगाउने एउटा नियतबाट आएको विषय हो। यो
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जहाँसम्म यो घटनाको कुरा छ, यस्तो प्रकारको जघन्य अपराध सायदै नेपालमा कतै कहीँ भयो होला इतिहासमा। त्यो एउटा जघन्य अपराध हो। अब यो अपराधका प्रकृतिहरू हेर्दाखेरि विभिन्न ढङ्गले अपराधका घटनाहरू घट्छन्। द्वेष र चाहिँ उनीहरूको बिचको झैझगडामा पनि नेपालमा कतिपय बेलामा यस्ता घटनाहरू हुने गरेका छन्। तर यो त्योसँग मात्रै सम्बन्धित कुरा छैन, यसको रुट कज चाहिँ जातीय नै छ। जातीय भेदभाव चाहिँ यसको चाहिँ मूल कारण चाहिँ त्यो भएको छ। किनभने दुईजनाको बिचमा प्रेम विवाह भयो र उनीहरू चाहिँ बिहा गर्ने सिलसिलामा एउटा प्रक्रियामा गए र त्यही सन्दर्भमा यो घटना घटेको हो। र मुख्यतः दलित भएकै कारणले गर्दा गैर दलितहरूबाट यो अपराध भएको चाहिँ कुरा प्रष्ट छ। त्यसकारण हामी लज्जित भएका छौँ, किनभने हामीले दलितहरूको अधिकारको लागि यो जातीय भेदभावलाई समाप्तै पार्नको निम्ति हामीले धेरै पहिलेदेखि नै सङ्घर्ष गऱ्यौँ, नारा दियौँ। जस्तो कृष्ण पहाडीजीले नि भन्नुभयो, धेरैले प्रतिबद्धता व्यक्त गरे, संविधानमा पनि लेखियो यो पाइँदैन भनेर, यो दण्डित अपराध हो भनेर त्यहाँ उल्लेख गरियो। तर दुर्भाग्यको कुरा के हो भने अहिले पनि ती घटनाहरू घटिरहेका छन् र यो जघन्य प्रकारको अपराध चाहिँ सोतीमा जुन घट्यो त्यसले हामी सबैलाई लज्जित बनाएको छ। यो केवल दलितहरूको मात्रै मुद्दा होइन, कृष्ण पहाडीजीले भन्नुभएको कुरा ठिक हो, यो सम्पूर्ण मानवताको विषय हो। यो सम्पूर्ण मानवतावादीहरू, सम्पूर्ण राजनीतिक सङ्गठनहरू, यो सबैको माथिको प्रहार हो। समाजमा जब यस्ता प्रकारका घृणित खालका घटनाहरू घट्छन्, जघन्य अपराधहरू घट्छन्, का घटनाहरू घट्छन् र यी घटनाहरू चाहिँ सार्वजनिक हुन्छन्, अरू देशमा जाँदाखेरि हाम्रो प्रतिष्ठा कहाँ पुग्छ? त्यसकारण चाहिँ यो जघन्य अपराध हो र यो अपराधको विरुद्धमा हामीले जुन तपाईँहरूले जुन सङ्घर्षहरू गर्नुभएको छ, हामी सबै मिलेर गरेका छौँ, यसलाई जारी राख्नुपर्छ। र जे घटना त भयो, तर अब आइन्दा यस प्रकारका घटनाहरू घट्न नसकुन् र हाम्रो देशका दलितहरू सम्मानित रूपले चाहिँ यो नेपालमा ढुक्कसँग बस्ने वातावरण तयार होस्। यसको निम्ति अब यो घटनालाई साक्षी राखेर हामीले त्यो वातावरण तयार गर्नु जरुरी छ। यसको निम्ति एउटा विषय के हो भने अपराधीमाथि कठोरभन्दा कठोर सजाय दिलाउँ कि अरूले यो प्रकारको अपराध गर्न चाहिँ दुस्साहस नगरून्, त्यो वातावरण अहिले बनाउन जरुरी छ। र जहाँसम्म त्यो घटनाको पृष्ठभूमि हो, सुरुमा चाहिँ संसदमा यो कुरा उठ्यो र संसदमा उठ्दाखेरि दुई प्रकारका कुराहरू आए। एउटा चाहिँ दलित भएकै कारणले उनीहरूलाई चाहिँ त्यो घटना घट्यो भन्ने कुरा पनि आयो। अर्को चाहिँ के भने उनीहरूले नि चाहिँ त्यो जबरजस्ती गर्नु हुँदैन थियो, जबरजस्तीको प्रतिवाद स्वरूप यो भयो भन्ने कुरा नि आयो। तर यो जबरजस्तीको प्रतिवाद स्वरूप आयो भन्ने कुरा पुरै गलत हो र त्यो चाहिँ यो षड्यन्त्रलाई जोगाउने एउटा नियतबाट आएको विषय हो। यो कुनै पनि हालतमा त्यो हुन सक्दैन। जस्तो उदाहरणको लागि ल युवाहरू अलि उत्तेजित भएर या उत्साहित भएर गएछन्, र एउटा महिलालाई लिएर आउन भनेरै गएछन् रे। तर उनीहरूले चाहिँ त्यो गाउँमा चाहिँ तिमीहरू यहाँ किन आयो भनेपछि त उनीहरू चाहिँ हिँडिसकेका थिए, फर्किसकेका थिए। ल यस्तो गर्नु नहुने रहेछ, यिनीहरूले यो कुरा स्वीकार गरेनन्, सहमतिबाट भएन भनिसकेपछि त फर्किसकेका मान्छेहरूलाई लखेटी लखेटी गर्न ल्याएर हात खुट्टा बाँधेर हत्या गरेर भेरीमा फालिदिने भनेको कति ठुलो जघन्य अपराध भन्नुहोस्। त्यसकारण यस्तो प्रकारको जघन्य अपराधको घटना घट्यो र त्यसका विरुद्ध अब नेपालमा केही तोकिएका केही सीमित मान्छेहरू मात्रै छैन, तपाईँहरू दलित सङ्गठन मात्रै हुनु भएको छैन, यो त अन्तर्राष्ट्रियकरण भइसक्यो। यहाँको मानव अधिकार, नेपालको मानव अधिकारवादी संस्थाले पनि राम्रैसँग बोलिसकेको छ, यो अपराध हो, यो अपराधीहरूलाई सजाय दिनुपर्छ भनेर। त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको यहाँको प्रतिनिधिले पनि बोलिसकेको छ, संयुक्त राष्ट्रसङ्घले पनि चासो व्यक्त गरिसकेको छ, किनभने यो जघन्य प्रकृतिको अपराध। त्यसकारण चाहिँ यो जुन आन्दोलन चलिरहेको छ, एकपल्ट त यो घटना घट्यो, हामी सबै लज्जित हुने अवस्थामा त पुग्यौँ, तर अब यो घटनालाई हामीले के बनाउन सक्नुपर्छ भने अब आइन्दा नेपालमा दलितलाई यस्तो भेदभाव नहोस्, त्यो नहुने वातावरण हामीले बनाउन सक्यौँ भने यो त्यहाँ आफ्नो ज्यान गुमाउनेहरूको पनि ठुलो योगदान त्यहाँनिर हुनेछ। उहाँहरूको ठुलो बलिदानबाट वास्तविक रूपमा दलितहरूको मुक्ति त्यहाँबाट हो भन्ने इतिहासमा हामीले स्थापित गर्न सक्नेछौँ। त्यसकारण चाहिँ म के भन्छु भने हाम्रो पार्टीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट, देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट यहाँहरूले पनि पढ्नुभयो होला, हामीले तुरुन्तै त्यो खबर थाहा पाउने बित्तिकै हाम्रो विरोध, यो जघन्य अपराध हो, अपराधीहरूलाई जोगाउने जुन षड्यन्त्र भइरहेछ त्यो षड्यन्त्रलाई हामीले चाहिँ सफल हुन दिनु हुँदैन र यो जायज मागलाई हामीले पुरा गर्नुपर्छ र दलित समुदाय चाहिँ यो देशमा, यो समाजमा उहाँहरू चाहिँ इज्जत साथ बस्ने वातावरण चाहिँ तयार हुनुपर्छ भनेर हामीले त्यो वक्तव्यमा पनि दिएका छौँ र अहिले पनि हाम्रो धारणा यही हो। तपाईँहरू आन्दोलन गर्नुहोस्, हामी त्यो आन्दोलनमा पूर्ण रूपले समर्थन गर्ने र हामी समर्थन गर्ने मात्रै होइन, त्यसमा सहभागी भएर जाने पनि म यहाँ तपाईँहरू समक्ष प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। जो चाहिँ त्यहाँ बित्नुभयो उहाँ एउटा सही कजमा अत्याचार भएर त्यस प्रकारको अपराधिक क्रियाकलापहरूमा को कारणले गर्दाखेरि उहाँहरूले ज्यान गुमाउनु भयो। उहाँहरूप्रति चाहिँ हामी हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ र हामीले खास गरेर दलितहरूको मुक्तिकै लागि भनेर हाम्रो पार्टीको एउटा नेतृत्वमा सङ्गठन पनि निर्माण भएको छ। त्यो सङ्गठन यहाँ सक्रिय रूपले सबैसँग मिलेर उहाँहरू काम पनि गरिरहनु भएको छ र उहाँहरूले हामीलाई रिपोर्ट पनि गरिरहनु भएको छ र हाम्रो पार्टीको तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट हामी यसमा तपाईँहरू हामीलाई के सहयोग वा हामीबाट के सहयोगको अपेक्षा गर्नुभएको छ, हामी त्यो सहयोग गर्न हामी तयार छौँ र यो आन्दोलनलाई अब यति नै हामीले श्रद्धाञ्जली अर्पण गरेर मात्रै छोडेर पुग्दैन, अब यसलाई आन्दोलनको रूप दिनुपर्छ। यो एउटा त घटना हो, हामीलाई यसबाट फाइदा पनि के भयो त भने यो घटना अन्तर्राष्ट्रियकरण राम्रोसँग भयो। संयुक्त राष्ट्रसङ्घले पनि यो अपराध हो, अपराधीलाई सजाय गर्नुपर्छ र यो दलित छुवाछुत प्रथा गलत हो भनेर उनीहरूले पनि स्वीकार गरिसके। त्यसकारण चाहिँ हरेक अन्तर्राष्ट्रिय मञ्चमा पनि हामीले लैजानुपर्छ र नेपालका हरेक राजनीतिक पार्टीहरू, राजनीतिक आन्दोलनकर्मीहरूले पनि यसलाई एउटा एजेन्डा बनाएर जनताको बिचमा लैजानुपर्छ। यो कुरा त सत्य हो कि मान्छेहरूले जतिसुकै दलितको पक्षमा कुरा गरे पनि उनी भित्री मनबाट त तयार भएका रहेनछन् नि। मलाई संसदमा बहस भइरहँदा अर्को एउटा अनौठो कुरा पनि त्यहाँ लाग्यो, किनभने 10 वर्षसम्म जनयुद्ध हामीले गऱ्यौँ र दलितहरूको अधिकारलाई पहिले स्थापित गर्ने कोसिस हामीले गऱ्यौँ। त्यहाँ धेरै अनमेल विवाहहरू भए, माने जातीय आधारमा होइन, तोडेर गर्नुपर्छ भने हामीले प्रोत्साहनै दियौँ। दलित र गैर दलितमा चाहिँ बिहा गर्ने प्रथालाई हामीले स्थापित गर्नुपर्छ भनेर व्यवहारमा लागू गर्ने कोसिस पनि गऱ्यौँ। त्यो लागू पनि भयो। जति बेलासम्म जनयुद्धको राप र ताप थियो त्यो राम्रोसँग भयो। हामी ती घरहरूमा जान्थ्यौँ, बस्थ्यौँ, त्यहाँ सम्मानपूर्वक त्यहाँका सासू ससुरालेहरूले पनि त्यहाँ राम्रो सम्मान गरेको पाउँथ्यौँ हामी। अब वास्तवमै व्यवहारमै यो हट्ने भयो अब नेपालमा। एउटा ठुलो काम हामीले यही गऱ्यौँ भन्ने हामीलाई लाग्थ्यो, तर जनयुद्ध सिद्धियो र हामीले भन्यौँ यो प्रतिक्रान्ति भयो भन्यौँ। प्रतिक्रान्ति साँच्चै नै भयो। प्रतिक्रान्ति यो छुवाछुतको विषयमा नै प्रतिक्रान्ति नै भयो। अहिले त्यही जनयुद्धका चाहिँ जनयुद्धमा हिँडेका साथीहरू, त्यहाँ चाहिँ त्यो बेलाका पार्टीका हामीसँग सँगै भएका नेताहरू अब अहिले यो समस्यालाई अर्कैतिर डाइभर्ट गर्न खोजिरहेछन्, अनौठो लाग्छ। त्यो त जो भए पनि अपराधीलाई अपराधी घोषित गर्नु पर्यो नि। उहाँहरूको चाहिँ वार्डको चाहिँ सदस्य चाहिँ पार्टीको थियो भनेर उसलाई बचाउनु भनेको चाहिँ त्यो आफै अपराधमा चाहिँ संलग्न भए जस्तो भयो नि। त्यहाँ संसदमा बहस भइरहँदा त्यो पिक्चर पनि देखिन्थ्यो। त्यसकारण चाहिँ जोसुकै होस् अपराधी अपराधी हो र अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। कसैले संरक्षण दियो भने त्यो आफै एउटा अपराध हुन्छ।
समयमै हिन्दू धर्मका जो मतलब उहाँहरूलाई जो हिन्दू धर्मलाई जो गन्जागोलमा राख्ने जो व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई ठेकेदार भन्छु मैले, हिन्दू धर्मका ठेकेदार, उहाँहरूलाई चाहिँ अलिकति चाहिँ ठेगानमा लाउनु पर्यो। होइन भनेपछि चाहिँ आफ्नै दाइ भाइलाई चाहिँ त यो जात होस् त ऊ जात होस् भनेर भन्ने, अनि जातीय भेदभावको कुरा गर्ने, यो किसिमबाट चाहिँ ब्राह्मण अथवा चाहिँ एउटै हो आर्य ब्राह्मण र छेत्रीमा पनि छेत्रीलाई चाहिँ उहाँहरूले चाहिँ डोमिनेट गर्नुहुन्छ। तपाईँ हामी धार्मिक पूजा आजा यताउता केही लगाउँ त छेत्रीको चाहिँ चल्दैन, ब्राह्मण चाहिँ आउनुपर्ने हुन्छ। त्यहाँ छेत्री गएर कहीँ पूजा आजा कहीँ लगाइदियो भनेपछि ए यो त बिटुलो भयो, हट यो चल्दैन हुँदैन, यो त ब्राह्मणले चाहिँ मात्रै गर्छ चोखो जात, अनि यो छेत्रीले पनि गर्न मिल्दैन अनि भनेर चाहिँ उहाँहरूलाई चाहिँ अपमान चाहिँ गर्नुहुन्छ उहाँहरूले। अब छेत्रीलाई नै अपमान गरेपछि कहाँ हामी दलितलाई चाहिँ कहाँबाट उहाँहरूले माया गर्नुहुन्छ कठैबरीलाई। त्यस कारण चाहिँ नि यस्ता कुराको छिनोफानो पनि अब लाउनु पर्ने लगाउनु पर्ने अवस्था चाहिँ आइराखेको छैन छ। तपाईँ हामीलाई थाहा छ बङ्गलादेशमा हिन्दू धर्मावलम्बीको सङ्ख्या मात्रै 4-5% मात्रै छ, बाँकी धेरै प्रतिशत चाहिँ मुस्लिमको छ। त्यहाँका मुसलमानले सिधै मन्दिरभित्र गएर चाहिँ पुजारीलाई चाहिँ सिधै गोली हानी मारिदिएका छैनछन्। तपाईँ हामीले सुनिराखेका छैनछौँ। के 4% चाहिँ हिन्दू छ भन्दैमा, मुसलमान हामी धेरै छौँ भन्दैमा तथानाम गोली हानेर मारिदिने हो पुजारीहरूलाई? त्यो सही हुन्छ? भारतीय चाहिँ हिन्दूहरूलाई त्यो सही हुन्छ? नेपालका हिन्दूहरूलाई त्यो सही हुन्छ? त त्यसकारण चाहिँ यो कसैमाथि कसैले कोही जनसङ्ख्याको हिसाबले चाहिँ सानो छ, कोही जाति हिसाबले तथाकथित सानो ठुलो चाहिँ भन्ने गरिएको छ। यस्ता कुराहरूको समयमै छिनोफानो भएन भनेपछि चाहिँ यसको केही अर्थ चाहिँ रहँदैन। त्यसरी सत्तामा सत्ता सम्हालेर बस्नुभएका चाहिँ जो जिम्मेवार नेताहरू जो हुनुहुन्छ उहाँहरूले यी कुराहरूको चाहिँ एउटा चाहिँ समस्या समाधान गर्नेतर्फ चाहिँ जानुपर्ने हुन्छ। त त्यसैले मेरो चाहिँ भनाइ यही छ कि देशमा यो जातीय लडन्त भिडन्त चाहिँ नगरौँ। यो चाहिँ सोती हत्याकाण्डले निसाफ यदि पाएन भनेपछि यो देशमा जातीय भेदभाव र जातीय लडाइँ र सङ्घर्ष योभन्दा ठुलो रूप चाहिँ लिएर चाहिँ जाने अवस्था चाहिँ रहन सक्छ। त त्यसै कारणले यो देशमा जातीय सङ्घर्ष हामी नगरौँ, यो देशमा धार्मिक चाहिँ भिडन्त लडाइँ र चाहिँ आगलागी र चाहिँ तपाईँको तोडफोड चाहिँ पनि नगरौँ। देश शान्तिपूर्ण किसिमबाट सबैका आफ्नो समस्या हुन सक्छन्, सबैले आफ्नो धर्म मान्ने कुरा आउँछ, सबैले आफ्नो समुदायभित्र चाहिँ रहेर बस्ने सम्मानका साथ चाहिँ बस्न पाउने उसको आफ्नो चाहिँ मानव अधिकारको कुरा हो। त्यसै कारणले सबैको मानव अधिकार सुरक्षित हुने किसिमको वातावरण चाहिँ सरकारले मिलाउनु पर्छ। यही नै मेरो चाहिँ सरकारसँग विनम्र अनुरोध छ।
म र म लगायत मेरा पूर्वजहरूद्वारा गरिएका काम कारवाहीले दलित बन्न परेको, दलितको पीडा आजसम्म भोग्नु परेको र दलित भएका कारणले मर्न परेको प्रति व्यक्तिगत रूपमा म क्षमा याचना माग्दछु यहाँहरूसँग। यहाँहरूले पक्कै पनि क्षमा दिनुहुनेछ।
त्यसका लागि मैले यो रुकुमको घटनाको विषयमा म कानुन व्यवसायी हुँ, म मानवाधिकार कर्मी हुँ र यो घटनाको मैले पीडितका तर्फबाट सम्बन्धित जिल्लामा गएर मुद्दा लड्ने प्रण गरेको छु। त्यो हाम्रो प्रायश्चित पनि हो। दलितले दलितका कुरा उठाउँदाखेरि जातीय कुरा उठाएको हुने, त्यसले प्रभावकारी भूमिका नखेल्ने हुँदा हामी गैर दलित भनिएकाहरूले यी मुद्दाहरूलाई उठायौँ भने, यी मुद्दालाई अगाडि बढायौँ र कानुनी लडाइँ लड्यौँ भने बल्ल त्यसले सार्थकता पाउँछ भन्ने मान्यता हामीले राखेका छौँ। त्यस अनुरूप म यहाँहरूको आन्दोलनमा सरिक छु, म यहाँहरूको कानुनी लडाइँमा सरिक छु र यी मुद्दाहरूमा सरकारले गरिरहेको दैनिक अनुसन्धानका घटनाहरू, बनाएका समिति आयोगहरूका पछि पछि हामी लागेका छौँ र हामीले त्यसलाई क्रिटिकल रूपमा हेरेका छौँ र हेर्नुपर्ने बाध्यता छ। सरकारले दण्डहीनताको अन्त्य नगरिदिएका कारणले, सरकारले कानुनी शासन नगरेर कानुनद्वारा शासन गरेका कारणले यी र यस्ता घटनाहरू बढ्दैछन्। साँच्चीकै लाजमर्दो घटना छ। एउटा व्यक्ति दलित भएका कारण सारा गाउँका मान्छे मर्न परेको छ र सारा मान्छे पीडित हुनु परेको छ। हामी दलित मुक्तिका कुरा गऱ्यौँ, दलित मुक्ति घोषणाका कुरा गऱ्यौँ, हामीले दलित समानताका कुरा गऱ्यौँ, हामीले सहभोज मात्र गऱ्यौँ, तर यी सबै कुराहरू कागजी घोषणा, संविधानमा लेखिएको कागजी खोस्टो अनि कानुनमा बनाइएका संविधान कार्यान्वयनका विषयका लागि सपोर्ट गर्न बनाइएका कागजी खोस्टा मात्र ठहरिए, किनकि घटनाले त्यसलाई पुष्ट्याइ गरिदियो। दलित दलितै रहेछ, बाँकी गैर दलितै रहेछन्, दलित शासितै रहेछ, बाँकी शासकै रहेछन्। त्यसलाई पुष्ट्याइ गरिदिएको छ। त्यसलाई हामीले जतिसुकै आँखा छोपेर हेरे पनि त्यो प्रष्ट छ। अब नराम्रो कुरा नहेर्ने भनेर समाजले आँखा छोप्न थाल्यो भने त्यसका लागि भन्नुपर्ने केही छैन। बीचमा यो घटना भइसकेपछि निकै धेरै ठुला ठुला कुराहरू सुनियो। हामीले पनि गैर दलित भनिएका साथीहरूबाट पनि घटनालाई तोडमोड गर्ने, घटना हुनलाई बाध्य पारिएको थियो भनेर विभिन्न खालका तोडमोड पनि गरियो। र म कानुनको विद्यार्थी, त्यहाँमाथि फौजदारीको विशेष प्र्याक्टिस गर्ने मान्छे भएको हुनाले मैले त यी घटनाहरू घट्ने बित्तिकै तुरुन्तै मन्त्रालयहरूले जब समिति छानबिन गर्नलाई गठन गर्छ, त्यसले फौजदारी अनुसन्धानमा चाहिँ टेवा होइन, त्यसले फौजदारी अनुसन्धानलाई कमजोर पुर्याउँछ भनेर अहिलेसम्म बुझेको छु। हामीले धेरैवटा घटनाहरू जहाँ समिति बनेका घटनाहरूलाई नजिकबाट हेरेका छौँ, चाहे त्यो कञ्चनपुरको निर्मलाको काण्ड होस् या अन्य घटनाहरू जहाँ समिति बनेका छन्, जहाँ आयोग बनेका छन्, त्यसले निष्पक्ष छानबिन र अनुसन्धानलाई प्रभाव पुर्याएको छ, त्यसले पूर्वाग्रही बनाएको छ। त्यस कारणले गर्दा म नेपाल सरकारलाई सचेत के गराउन चाहन्छु भने, तिमीले बनेका आयोग र समितिहरूले होइन, तिम्रो नियमित अनुसन्धानकर्ताले साँच्चीकै दण्डनीय अपराध हो भनेर निष्पक्ष छानबिन गरेर फौजदारी न्यायका सिद्धान्त बमोजिमको अनुसन्धान गरेर अदालतमा मुद्दा पुर्यायो भने अनि दोषी अनिवार्य कारवाहीमा पर्नेछ। होइन भने हामीले कमजोर मिसिल लगाएर कमजोर मिसिलका पछाडि बहस गर्दै गर्दाखेरि भोलि हामी अदालतलाई गाली गर्ने मात्र हुन्छौँ। त्योभन्दा बाहेक हामीले गर्न सक्ने केही होइन। हामीले बनाएका रिपोर्ट र डकुमेन्टेसनहरू हामीले काहीँ पठाउला, काहीँ बुझाउला, कसैलाई दिउला, आत्मरतिमा रमाउला, तर न्याय चाहिँ हुँदैन। यदि यो घटनामा दोषी उप हदैसम्मको कारवाही भएन भने दण्डहीनताले झनै प्रश्रय पाउनेछ र दलित समुदाय, जनसमुदाय, हामीले दलित होइन, दलित प्रयोग नगरौँ भन्ने भनेका छौँ, तैपनि आजका मितिसम्म त्यही शब्द भएका कारणले मात्रै प्रयोग गर्दैछु। तर मेरो मनदेखि कसैलाई दलित भन्न मन छैन र दलित होइन पनि। जति दलित भन्छौँ, दलित भन्दा भन्दै हामीले उल्टो दलित बनाएका छौँ। त्यसलाई दलित उन्मुक्ति भनेका छैनौँ, मुक्ति चाहिँ मुक्ति दिलाउने भन्दा दलित बनाउने गरेका छौँ। त्यसकारण सबै मान्छे मान्छे हो, मानव हो, मानव समान हो भन्ने अवधारणा राख्दै न्यायका लागि हामी अनन्तसम्म लड्नेछौँ र दोषी उप कारवाही गराउनेछौँ। पीडितलाई क्षतिपूर्तिका लागि पनि हामी लड्नेछौँ, कोसिस गर्नेछौँ र।